नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू फाइनल्ली चाहिँ हाम्रो जुन सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो फाइनल्ली चाहिँ यसको क्यापिटलले चाहिँ बाँडफाँड गरिसकेको छ र यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ परेको छ, कतिजना लगानीकर्ताहरूको हात खाली भएको छ र कतिजना लगानीकर्ताहरूको चाहिँ सो आइपिओ रिजेक्ट भएको छ र यो कम्पनीको आइपिओ चाहिँ अब सेकेन्डरी मार्केटमा तपाईँलाई यदि परेको छ भने तपाईँले चाहिँ यसको मूल्य कतिसम्म पाउन सक्नुहुनेछ र यसको रिजल्ट हामीले छिटोभन्दा छिटो चाहिँ कुन कुन साइटबाट हेर्न सक्नेछौँ सो पनि आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। सागर डिस्टिलरी लिमिटेड कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 62 करोड 60 लाखको चाहिँ यसले 20% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। यस कम्पनीले कुल करिब 14 करोड 52 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेकोमा चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा करिब 14,52,000 किता आइपिओ निष्कासन गरेको थियो भने यो कम्पनीले यसभन्दा अगाडि नै सोको 10%ले उना हुने करिब 1,45,200 किता चाहिँ फरेन इम्प्लोइले आइपिओ निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ भने यस कम्पनीले चाहिँ भदौ 30 गतेदेखि असोज 2 गतेसम्म चाहिँ नेपालमा रहेको सर्वसाधारण जेनरल पब्लिकको निम्ति चाहिँ करिब 11,90,640 किता चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो र सो कम्पनीले निष्कासन गरेको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको थियो। कुल आवेदनको कुरा गर्ने हो भने चाहिँ करिब 23,52,493 जना लगानीकर्ताहरूले चाहिँ सो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको थियो भने कुल करिब 2,65,01,150 किताको लागि चाहिँ आवेदन परेको थियो, जुन चाहिँ माग गरेको भन्दा करिब 22 गुणाभन्दा चाहिँ बढी आवेदन रहेको छ। र यस कम्पनीको क्यापिटल मुक्तिनाथ क्यापिटलले चाहिँ आज यसको असोज 12 गते चाहिँ आज आइतबार चाहिँ यो कम्पनीले चाहिँ अघि भर्खर चाहिँ आइपिओ बाँडफाँड गरेको थियो र आइपिओ बाँडफाँड गर्दाखेरि चाहिँ करिब 32,011 जनाको चाहिँ आइपिओ चाहिँ रिजेक्ट भएको थियो भने त्यसै गरी चाहिँ यस कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सक्नुहुने लगानीकर्ताको कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले जम्मा 11,90,640 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले चाहिँ जम्मा 1,19,064 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभएको छ। 1,19,064 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्दाखेरि करिब 22 लाखभन्दा बढी लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली भएको छ। र साथीहरू, तपाईँले चाहिँ यो कम्पनीको आइपिओको चाहिँ रिजल्ट चाहिँ अहिलेको केही समयपछि तपाईँले चेक गर्न सक्नुहुनेछ होइन। त्यसको निम्ति चाहिँ तपाईँले सिडिएससीको जुन साइट रहेको छ iporesult.cdsc.com.np मा गएर तपाईँले यसको रिजल्ट हेर्न सक्नुहुनेछ। रिजल्ट हेर्नको निम्ति तपाईँले 1 देखि 1.5 घन्टा चाहिँ कुर्नुपर्ने हुन्छ, किनकि सिस्टम अपडेट हुनको लागि चाहिँ केही टाइम लाग्नेछ साथीहरू। र तपाईँहरू सबैजनालाई चाहिँ यो कम्पनीको आइपिओ परोस् होइन, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ शुभकामना चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ, यदि सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ आइपिओ तपाईँलाई अलरेडी परिसकेको छ र यो भिडियो तपाईँले पछि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ यसको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्ला र यो कम्पनीको चाहिँ तपाईँलाई यसले कतिसम्मको रिटर्न दिन सक्ला र यो कस्तो किसिमको कम्पनी रहेको छ र कति फाइदा हुन सक्ला भन्ने चाहिँ जिज्ञासा स्वाभाविक रूपमा हुने नै छ। त्यसको बारेमा चाहिँ अब हामी विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। सागर डिस्टिलरी लिमिटेड कम्पनी भनेको विशेष गरी चाहिँ नेपालमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ नेपालमा मदिराजन्य वस्तुहरू उत्पादन तथा बिक्री वितरण चाहिँ गर्दै आइरहेको छ भने यो कम्पनीको मुख्य फ्याक्ट्री भनेको चाहिँ तपाईँको नवलपुरको देवचुली भन्ने स्थानमा रहेको छ। र यस कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजीको चाहिँ जम्मा 20% मात्र आइपिओ निष्कासन गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामी यसलाई लो क्यापको कम्पनी भनेर बुझ्न सक्दछौँ होइन। यसले 14,52,000 किता आइपिओ निष्कासन गरेको मध्येमा त्यसमध्ये केही तपाईँको म्युचुअल फन्डलाई, केही कम्पनीको कर्मचारीहरूलाई छुट्याएको छ है, जसको कारणले गर्दाखेरि चाहिँ अब यसले अब जेनरल पब्लिकको निम्ति चाहिँ अब तपाईँको जम्मा भनेको 11,90,000 हो, फरेन इम्प्लोइको निम्ति 1,45,000 हो, सबै गर्दाखेरि चाहिँ तपाईँको टोटल 13.5 लाख किता चाहिँ बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउनेछ, जुन चाहिँ हामीले चाहिँ लो क्यापिटलाइजेसन भनेको चाहिँ हामीले यसलाई बुझ्न सक्दछौँ। र यसको अब आर्थिक सूचाङ्कहरू चाहिँ कस्तो रहेको छ त, यसको इपिएस प्रति सेयर नेटवर्थ चाहिँ कस्तो रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसले निष्कासन गरेको विवरण पत्र अनुसार चाहिँ यस कम्पनीको आर्थिक वर्ष 80-81 को अनुसार चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 3 रुपियाँ 71 पैसा चाहिँ नेगेटिभमा रहेको छ भने यसको नेटवर्थ चाहिँ करिब 106 रुपियाँ 52 पैसा रहेको छ। अब 106 रुपियाँ 52 पैसा हुँदाखेरि चाहिँ यो कम्पनीको ओपनिङ रेन्ज चाहिँ तपाईँले चाहिँ करिब 106 रुपियाँ 52 पैसादेखि चाहिँ तपाईँले करिब 319 रुपियाँसम्म चाहिँ तपाईँले यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज पाउनुहुनेछ है। 106 रुपियाँदेखि करिब 319 रुपियाँसम्म चाहिँ तपाईँले ओपनिङ रेन्ज पाउनुहुनेछ र त्यसमाथि तपाईँलाई यदि 10% को पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ थप तपाईँलाई चाहिँ प्लस 31 रुपियाँ चाहिँ थपिँदै जाँदैछ होइन। र त्यसरी जति पोजिटिभ सर्किट लाग्छ त्यही अनुसार यसको मूल्य बढ्दै जाने हुन्छ, यदि नेगेटिभ सर्किट लाग्यो भने घट्दै जाने हुन्छ। तर अब तत्काल यसको बजारमा चाहिँ अहिलेको बजारलाई हेर्ने हो भने चाहिँ यसको मूल्य चाहिँ कतिसम्म जान सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले नेप्से चाहिँ 2600 को आसपासमा रहेको छ है। सो अवस्थामा चाहिँ अब यसको लिस्टेड हुँदाखेरि चाहिँ यस कम्पनीको चाहिँ अब मैले जहिले पनि भन्ने गरेको छु, कम्पनीको मूल्यहरू चाहिँ विभिन्न कुराले तोकिने गर्दछन्। त्यो कुन सेक्टरको कम्पनी रहेको छ, त्यसको लो क्यापको हो कि हाई क्यापको कम्पनी हो र त्यसै गरी त्यसको वित्तीय अवस्था चाहिँ कस्तो रहेको छ। मैले यो भनिहालेँ, यो कम्पनी चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ स्वाभाविक रूपमा चाहिँ तपाईँको जुन यो हाइड्रो पावर सेक्टरको कम्पनीको तुलनामा चाहिँ एकदम राम्रो हुने गर्दछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ भने अर्को चाहिँ यो लो क्यापको कम्पनी रहेको छ, त्यसको कारणले गर्दाखेरि पनि यसको मूल्य चाहिँ केही मात्रामा चाहिँ राम्रै हुन सक्ने सम्भावना भइहाल्यो र यसको नेटवर्थ पनि करिब 106 रुपियाँ रहेको छ होइन, जसलाई चाहिँ हामी राम्रै मान्न सक्दछौँ। 106 रुपियाँ भएको कम्पनीलाई हामीले 100 रुपियाँमा खरिद गर्न पाइरहेको छौँ, जुन चाहिँ एकदम अब राम्रो सकारात्मक कुरा भनेर नै हामीले बुझ्नुपर्ने हुन्छ होइन। तर तत्कालै अब यो कम्पनीले बोनस दिन सक्ने सम्भावना छ कि छैन भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इपिएस चाहिँ अहिले जम्मा 3 रुपियाँ 71 पैसा त्यो नि नेगेटिभमा रहेको छ। त्यसको कारणले गर्दाखेरि यो कम्पनीले तत्काल चाहिँ होइन बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यूनै रहेको छ भनेर चाहिँ तपाईँले अब बुझ्न सक्नुहुनेछ। त्यसको निम्ति तपाईँले चाहिँ अझै 2-4 वर्ष चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसको सेकेन्डरी मार्केटमा चाहिँ कतिसम्म मूल्यसम्म पुग्न सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि अब यसको 800-900 रुपियाँ त सजिलै चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा पुग्छ नै होइन। अब त्योभन्दा माथि चाहिँ अब लगानीकर्ताहरूले कतिसम्म होल्ड गर्छन्, ठुला लगानीकर्ताहरूले इन्ट्रेस्ट देखाउँछ कि देखाउँदैन भन्ने कुरा पनि भर पर्छ। अब यदि ठुला लगानीकर्ताहरूले चाहिँ यो कम्पनीलाई चाहिँ यदि इन्ट्रेस्ट देखायो खण्डमा चाहिँ तपाईँको चाहिँ यसको मूल्य चाहिँ सजिलै 1000-1200 त्योभन्दा पनि माथि जान सक्ने सम्भावना चाहिँ बोकेको चाहिँ कम्पनी रहेको छ है। किनकि यो चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ, त्यसमाथि चाहिँ मदिरा उत्पादन गर्ने कम्पनी रहेको छ र मदिरा उत्पादन गर्ने कम्पनीको चाहिँ मान्छेहरू चाहिँ एकदम धेरै नै इन्ट्रेस्टेड हुने गर्छन् है नेपालमा चाहिँ है। नेपालमा अन्य कम्पनीको तुलना गर्ने हो भने चाहिँ त्यसको मूल्यहरू पनि धेरै नै रहेको छ। अब त्यस कारणले गर्दाखेरि पनि हामीले यो कम्पनीको मूल्य त्यति नै पुग्छ भनेर चाहिँ हामीले यसभन्दा अगाडिको चाहिँ जुन आँकडाहरूले चाहिँ देखाउनेछ। अब त्यो कति पुग्छ भन्ने त बजारले नै निर्धारण गर्ने कुरा हो होइन, बजारले नै देखाइहाल्छ डिमान्ड एन्ड सप्लाई कति आउँछ, लगानीकर्ताले कतिसम्म होल्ड गर्छन् भन्ने कुरा। तर नर्मल्ली चाहिँ हामीले अहिले 800 देखि 1000 रुपियाँसम्मको लागि चाहिँ हामीले यसलाई अनुमान चाहिँ अहिले सजिलैसँग गर्न सक्ने अवस्था चाहिँ रहेको छ। अब यसलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा सेल गर्दा ठिक होला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अब तपाईँले यसलाई लङ टर्म रूपमा होल्ड गर्नुहुन्छ भने झनै राम्रो भइहाल्यो। तर यो लङ टर्म रूपमा होल्ड गर्न मिल्ने खालकै स्टक रहेको छ है, त्यस्तो नराम्रो स्टक चाहिँ छैन। किनकि अब यसको भोलिपछि चाहिँ तपाईँले यसमा राम्रो किसिमको चाहिँ प्रतिफल दिन सक्ने सम्भावना बोकेको चाहिँ कम्पनी चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यसलाई लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ। तर होइन अब म यसलाई बेच्छु, पैसाको आवश्यकता रहेको छ भन्दाखेरि वा अन्य सेयर खरिद गर्छु वा घराइसी खर्चको लागि चाहिँ तपाईँलाई बेच्ने इच्छा छ भने चाहिँ तपाईँले चाहिँ सजिलै चाहिँ यो कम्पनीलाई चाहिँ सेल गर्न पनि सक्नुहुनेछ। तर यदि तपाईँले सर्ट टर्म रूपमा चाहिँ सेल गर्दै हुनुहुन्छ भने चाहिँ जहिले पनि मूल्य चाहिँ पिकमा पुगेको बेलामा चाहिँ सेल गर्नु होला एटलिस्ट, किनकि तपाईँलाई चाहिँ त्यसबाट चाहिँ राम्रो मात्रामा चाहिँ रिटर्न हुन सक्ने सम्भावना हुनेछ। किन भन्दाखेरि चाहिँ यदि तपाईँले सर्ट टर्म रूपमा चाहिँ सेल गर्दाखेरि चाहिँ मूल्य पिकमा पुगेको बेला कसरी हेर्ने त भन्ने कुरा चाहिँ अब धेरै साथीहरूको चाहिँ जिज्ञासा हुन्छ। त्यसको निम्ति चाहिँ तपाईँले चाहिँ सप्लाई कति आएको छ, डिमान्ड कति आयो र सप्लाई कति आयो भन्ने कुरा हेर्न सक्नुहुनेछ। डिमान्ड भन्ने कुरो चाहिँ प्रायः जस्तो फेक पनि गर्न सकिन्छ, तर सप्लाई अब त्यो पहिलो दिन चाहिँ तपाईँको आइपिओ बेच्दाखेरि चाहिँ तपाईँको कति आयो, 200को सप्लाई आयो कि 300को आयो, 1000को आयो कि 4000 5000 को आयो कि जब 4000 5000 को आउन थाल्छ त्यसपछि तपाईँले बुझ्नु होला कि अब मलाई चाहिँ बेच्ने बेला चाहिँ आइपुगिसक्यो भन्ने कुरो चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ बुझ्न सक्नुहुनेछ। भने त्यसै गरी चाहिँ अब सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ कहिलेदेखि कारोबार हुन सक्ला भन्ने चाहिँ तपाईँको मनमा जिज्ञासा रहेको छ भने चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ एक महिना चाहिँ होल्ड गरेर एक महिना चाहिँ कुर्नुपर्ने हुन्छ। एक महिना कुरिसकेपछि बल्ल चाहिँ तपाईँलाई यो कम्पनीको चाहिँ आउने बल्ल अनि कारोबार चाहिँ सुरु हुनेछ, किनकि बिचमा दसैँ तिहार पनि परेको छ र नेपालमा लिस्टेड हुनको निम्ति धेरै नै समय कुर्नुपर्ने अवस्था रहेको छ। र साथीहरू, जो साथीहरूलाई परेको छ उहाँहरूलाई शुभकामना रहेको छ। तपाईँलाई पऱ्यो कि परेन अवश्य मात्र कमेन्ट गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यो कम्पनीको मूल्य कतिसम्म जान सक्ला अवश्य कमेन्ट। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।